युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले आफूमाथि हमला जारी राखेको रुसले अब युरोपका अन्य देशहरूमा पनि हमला गर्न लागेको दावी गरेका छन्। यसका लागि उनले युरोपलाई एक हुन र एउटा बलियो संयुक्त सेना बनाउन पनि अपील गरेका छन्। म्युनिख सुरक्षा सम्मेलनमा आफ्नो सम्बोधनका क्रममा जेलेन्स्कीले आशंका जनाउँदै अमेरिकाले युरोपका यी मुद्दाहरूमा बेवास्ता गर्न सक्ने पनि भनेका छन्। यदि यस्तो भयो भने युरोपको सुरक्षाका लागि गम्भीर खतरा उत्पन्न हुने उनले बताएका छन्। जेलेन्स्कीले दावी गर्दै आफूलाई आफ्नो गुप्तचर एजेन्सीबाट सूचना प्राप्त भएको, जसमा रुसले आउँदो गर्मीमा नै युरोपलाई निशाना बनाउने तयारी गरिरहेको भनेका छन्। युक्रेनी राष्ट्रपतिले भने, मलाई विश्वास छ कि युरोपका लागि अब आफ्नो स्वयंको सशस्त्र सेना बनाउने समय आएको छ। इमानदारीपूर्वक भन्छु, अब हामीले यो कुराबाट पन्छिन हुँदैन कि अमेरिकाले यी ती कुराहरूमा नाइ भन्छ जुन उसका लागि खतरा उत्पन्न गर्न सक्छन्। मिडिया रिपोर्ट्सका अनुसार जेलेन्स्कीले जोड दिएर भने कि युरोपले एकजुट हुन र एक समान विदेश र रक्षा नीति बनाउन आवश्यक छ, जसले अमेरिकालाई देखाओस् कि यो ब्लक आफ्नो सुरक्षाका बारेमा गम्भीर छ। उनले भने, युरोपसँग त्यो सबै कुरा छ जसको उसलाई आवश्यक पर्छ। यसलाई मात्रै एकसाथ मिलेर काम गर्न आवश्यक छ ताकि कसैले पनि यसलाई नाइ भन्न नसकोस्, यसमाथि हुकुम चलाउन नसकोस् वा यसलाई सजिलैसँग हराउन नसकोस्। जेलेन्स्कीले दावी गरे कि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले आफ्नो सशस्त्र बलहरूमा 1,50,000 सैनिकहरूलाई भर्ती गरिरहेका छन्, जुन अधिकांश युरोपियन सेनाहरूभन्दा पनि ठूलो आँकडा हो। रुसमा हरेक साता सेना भर्ती कार्यालय खुलिरहेका छन्। युक्रेनी राष्ट्रपतिले भने कि उनको गुप्तचर सेवाहरूसँग स्पष्ट गोप्य जानकारी छ कि यो गर्मीमा नै रुसले प्रशिक्षण अभ्यासका बहानामा बेलारुसमा सेना पठाउने योजना बनाइरहेको छ। उनले भने, यो युरोपेली देशहरू विरुद्धको अभियानको सुरुवात हुन सक्छ। जेलेन्स्कीले यस्तो दावी गरिरहँदा नेटोको सैन्य समितिका अध्यक्ष एडमिरल ग्युसेफ क्याबो ड्रागनले भने अहिले उनीसँग यसलाई पुष्टि गर्ने जानकारी नभएको बताएका छन्। यता आफ्नो भाषणमा जेलेन्स्कीले रुसी राष्ट्रपति भ्लादिमिर पुटिनलाई झुटो करार गरेका छन् र भनेका छन् कि उनले सही रूपमा सुरक्षा ग्यारेन्टी दिन सक्दैनन्। उनले अगाडि भने, हाम्रो सहभागिता बिना हाम्रो पिठ्यू पछाडि गरिएका सम्झौताहरूलाई युक्रेनले कहिले पनि स्वीकार गर्दैन। जेलेन्स्कीले जोड दिएर भने कि युक्रेनको उत्तरी एटलान्टिक सन्धि संगठन नेटोमा भविष्य छ। उनको यो टिप्पणी अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प र अमेरिकी रक्षा मन्त्री पिट हेगसेथको बयानहरू पछि आएको हो, जसमा उनीहरूले युक्रेनलाई नेटोमा सामेल गर्न अस्वीकार गरेका छन्। उनले थप भने कि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पलाई मस्कोमा 9 मेमा द्वितीय विश्वयुद्धको विजय वर्षगाँठ परेडमा एक सम्मानित नेताका रूपमा होइन, बरु आफ्नो प्रदर्शनमा एक सहायकका रूपमा लैजाने प्रयास गर्नेछन्। यसअघि जर्मन चान्सलर ओलाफ स्कोल्जले युक्रेनको सार्वभौमिकता रक्षा गर्न अमेरिका र युरोप बीचको साझा प्रतिबद्धताको प्रशंसा गरेका थिए, तर उनले ट्रम्पको नयाँ राजनैतिक रणनीतिलाई लिएर आपत्ति जनाए। स्कोल्जले दक्षिणपन्थी प्रवृत्तिहरूको कडा विरोध गर्दै भने, हामी लोकतन्त्रमा हस्तक्षेप गर्ने तत्त्वहरूलाई स्वीकार गर्न सक्दैनौं। ट्रम्पको नीतिले युरोपमा हलचल ल्याएको छ भने जेलेन्स्कीको चेतावनीले साझा युरोपीय सैन्य बल निर्माणको बहसलाई पुनः ताजा बनाएको छ।